मलाई यहाँको साहुले मलाई हातपात गर्न खोज्यो, उसँग सुत्नुपर्छ भन्छ, सुतेन भने टोइलेटमा आएर बस्दाखेरि पनि मलाई टोइलेटमा पनि मलाई ढोङ ढोङ गर्न आउँछ।
5-6 चोटि नै बोलाइसकेपछि चाहिँ यो बुढाले कसलाई बोलाउँदो रहेछ भने यसो हेरेको होइन, मैले त्यो बुढापट्टि नै मेरो आँखा पुग्यो क्या। पुगिसकेपछि यसो हेरेको, मामा यो गर्यो मलाई बुढोले।
ए हजुर।
गरिसकेपछि नो बाबा नो भने मैले है, सिधै इङ्ग्लिस आफूलाई आउँदैन, पढाइ लेखाइ पनि छैन, म त्यो हुन्छ नि आफू टोइलेट गरिरहेको जस्तो फिल होस् तिनीहरूलाई पनि, त्यो बुढालाई भनेर चाहिँ म चाहिँ सानो झारा खोलेर बसिरहेँ।
त्यति मात्रै तपाईँलाई उसलाई भनेर।
अनि म भित्र पनि बसेर म रुयो, रुएर पनि बसेँ। अनि ढोकामा ढ्वाङ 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 हान्न आयो होइन। हान्न आइसकेपछि मैले ढोका खोलेर you problem भनेर मैले आफैले आफैले टाउकोमा हानेँ। त्यो भएर अब मलाई त फिल भयो नि त, उसले यस्तो गरी बोलाइसकेपछि मलाई त नराम्रो व्यवहार गर्न खोजेको रहेछ यो बुढाले भन्ने फिल भइसक्यो नि त।
अवश्य।
मलाई मोबाइल पनि छुन दिँदैन। मलाई जसरी भए पनि नेपाल निकाल्ने कोसिस गर छोरी।
मेरो लागि चाहिँ कुवेत एकदम नो एन्ट्री।
पुनः फेरि तपाईँमाथि त्यस्तै हरकत गर्यो है, दुई पटक त्यस्तो।
हजुर, दुई पटक चाहिँ मलाई त्यस्तो गर्न खोजिसकेपछि चाहिँ म चाहिँ अब कस्तो भने इज्जतै
हजुर, तपाईँले चाहिँ इज्जत ठुलो हो। अब यहाँ चाहिँ यससँग यसरी नराम्रो गरेर काम पनि गर्नु छ, नराम्रो पनि गर्नु छ, होइन?
हजुर
नराम्रै गर्ने भए त यहीँ पनि मान्छेले पैसा कमाउँछ नि, नराम्रै गरेर, होइन?
हजुर
शरीरै बेच्ने हो भने। तर शरीर यसरी चाहिँ म दाउमा लगाउँदैन भन्ने तपाईँले जुन आँट गर्नुभएको छ, यो ठुलो कुरा। जे होस्, त्यहीँबाट घरबाटै टोइलेट बाहिर त्यो लाइभ गरेको भिडियो अलिकति म दर्शकको समक्ष पनि स्मरण गराउन चाहन्छु। उहाँले गरेको आँट, हिम्मत,
हेलो छोरी, मलाई जसरी भए पनि निकाल न नेपालमा।
जुन चाहिँ त्यसैका कारणले गर्दा आज नेपाल आउन सफल हुनुभएको छ।
हजुर
जस्तो तपाईँलाई अघि भने नि, यो लाइभ किन गरेको भनेपछि त्यो लाइभ नगरेको भए त तपाईँ नेपाल आउन सम्भावनै थिएन, होइन?
थिएन, मलाई मार्थ्यो होला, काट्थ्यो होला उनीहरूले, के मलाई अब इज्जत लुट्थ्यो होला।
जे पनि हुन।
मैले भनेको कुरा मानेन भने त म त्यहाँबाट अब मैले टिकटकमा नहालेको भए त म त्यो घरबाट त म त भोलि भनौँ न अब नेपाली चेलीबेटीहरू किन कुवेतबाट पेट बोकेर आउँछ भन्ने कुरा त अब हुन त यो नेपाली दिदीबहिनीहरू दाजुभाइहरू सबैले पनि देखिरहेको कुरा नै हो, हेरिरहेको पनि हो, किन त्यस्तो हुँदो रहेछ भन्ने कुरा त मैले पनि भोगेँ नि त। तर जबरजस्ती चाहिँ मलाई गर्नु पाएन, म अलि हिम्मतवाली नै भयो। म मेरो ज्यान बेच्न नै परेको भए त म नेपालमै गेस्ट हाउस छ 5,000 10,000 तिरेर भए पनि म जान्थेँ होला, गर्थेँ होला। तर म त्यस्तो गर्नको लागि काम भनेको दुःख सुख जस्तो सुकै भए पनि म गर्छु, मेहनत गर्छु, कमाउँछु, जमाउँछु, रमाउँछु भनेर आएको हो। तर इज्जत फाल्नको लागि चाहिँ म कुवेत आएको होइन भनेर चाहिँ म हिम्मत लिएर चाहिँ मैले यो भिडियो हाल्नको लागि पुगेको हो। मनमा चाहिँ कुरो के भने अब त मलाई त यो अरबीले अब मलाई कि अब इज्जतै लुट्छ कि अब मैले इज्जत दिएन भने, मेरो शरीर दिएन भने यसले मलाई मारेरै फाल्छ।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनौँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा आज सिन्धुपाल्चोकबाट मिनसङ लामा तामाङ आउनु भएको छ। उहाँको गुनासो, म कुवेत गएकी थिएँ। कुवेत गए लगतै लगभग एक महिना हाराहारी काम गर्दै गर्दा जुन घरमा काम गर्थे सोही घरका साहुले मलाई हातपात गर्ने प्रयास गरे। मेरो शरीरमा अनैतिक नजर राखेर म माथि दुर्व्यवहार गरे भन्ने उहाँको गुनासो छ। उहाँको गुनासो, म माथि जबरजस्ती करनी गर्ने प्रयास भयो। सो जबरजस्ती गर्ने प्रयास गर्दै गर्दा प्रतिकार गरे, उसका परिवारलाई भने र परिवार बीचमा अब तँलाई आगामी दिनमा केही हुँदैन, तिमी यही घरमा छोरी जसरी काम गर भनेर मलाई राखियो र ती घरधनी घर निकाला भए। उनी सामान लिएर गए, तर 5 दिनपछि पुनः फेरि सोही घरमा आए। आइसकेपछि फेरि पनि मलाई पछाडिबाट हात लगाउने, शरीरमा हात लगाउने जस्ता क्रियाकलापहरू गरे भन्ने उहाँको गुनासो के हो, प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ मिनसङ लामा तामाङ।
मिनसङ लामा तामाङ, सिन्धुपाल्चोक घर तपाईँको।
हजुर, सिन्धुपाल्चोक चौतारा नगरपालिका, गाडी नगरपालिका, सङ्गचोक गाडी नगरपालिका 6।
हजुर। यहाँ केही समय अगाडि कुवेतमा जानुभएको थियो।
हजुर
यहाँ माथि जुन घरमा तपाईँ काम गर्नुभएको थियो त्यही काम गर्ने घरमै त्यसै घरका घरधनीले तपाईँमाथि गिद्धे नजर राखेर तपाईँको इज्जतमाथि चाहिँ अनैतिक गर्ने कार्य गरे, तर तपाईँले त्यसको प्रतिकार गर्दै यो म सहन सक्दैन भन्दै तपाईँले चाहिँ प्रतिकार गर्नुभयो।
हजुर।
जस्तो कुवेत चाहिँ कति समय अगाडि जानुभएको थियो?
कुवेत चाहिँ म गएको चाहिँ अस्तिको योभन्दा एक महिना अगाडि नै होला कि कहिले होला, 23 तारिकमा गएको म। 23 तारिक भनेपछि अस्तिको 26 तारिकमा चाहिँ आएको हो।
भनेपछि हजुर, अस्ति 26 है, एक महिना जति भयो।
एक महिना भयो।
सुरुमा चाहिँ यहाँबाट जसरी कुवेत लग्दै गर्दा
यहाँबाट चाहिँ अब कुवेत जाँदाखेरि चाहिँ अब नेपालबाट सिधै हामी भिजिट भिसा भनेर दुबईमा लगेको हुन्छ।
हजुर,
दुबईबाट चाहिँ हामीलाई सिधै अब दुबईबाट अबुधाबी लगेको हुन्छ। ल अबुधाबीबाट चाहिँ त्यसबाट चाहिँ हामीलाई कुवेत,
ए भनेपछि यहाँबाट दुबईबाट चाहिँ कुवेत पुर्याउँछ है, इलिगल बाटो किनभने महिलाहरूलाई विशेष गरी कुवेत जान त एलाउ छैन होइन, यहाँबाट इलिगल भन्छ।
दुबई इलिगल छैन, यहाँ छैन। हजुर
जस्तो यहाँ चाहिँ कुवेत दुबई हुँदै कुवेत पुग्नुभयो।
हजुर।
कुवेत पुगिसकेपछि सुरुमै त्यो घरमा काम लाग्नुभयो कि अन्य के थियो भन्नुहोस् त?
होइन, कोही दुबईबाट चाहिँ कुवेत पुगिसकेपछि चाहिँ हामीलाई अफिसमा लग्यो। अफिस भन्नाले यस्तो रुम, बस्ने रुम, एजेन्टहरू नै भएको ठाउँमा। त्यसपछि चाहिँ रुममा लगिसकेपछि भोलिपल्ट चाहिँ हामीलाई अफिस लग्यो। अफिस लगेपछि मलाई चाहिँ अब त्यहाँको मान्छेहरूले चाहिँ मन परेर मलाई लग्यो। अहिले त्यो मैले काम गर्ने साहुनी उहाँहरूले चाहिँ मलाई लानुभयो।
हजुर हजुर
लानु भइसकेपछि चाहिँ अब काम यस्तो गर्ने उस्तो गर्ने भन्नुभयो। मैले त्यो कामहरू सबै मैले उनीहरूले भन्ने भन्दा अगाडि अगाडि नै काम सघाउने, राम्रो मेरो काम हेरेर चाहिँ उसको फ्यामिलीले चाहिँ आमा र छोरीले चाहिँ मलाई एकदम राम्रो गर्ने क्या, माया पनि गर्ने, तिमी मेरो छोरी जस्तै हो, तिमी हाम्रो लागि नोकर होइन, तिमी मेरो बहिनी हो, तिम्रो मेरो बाउआमा र तिम्रो बाउआमा एउटै सोचेर बस ल भनेर पनि उसको छोरीले पनि भनेको थियो मलाई।
हजुर,
धेरै पनि त्यति माया गरेको थियो।
त्यति माया गरेको थियो।
अनि काम गर्दै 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 जाँदाखेरि अब मलाई पनि अब फ्यामिलीहरूको जस्तै अब फिल भयो, राम्रो पनि भयो। काम पनि मलाई त्यति बिति गाह्रो पनि थिएन, एकदम राम्रो सजिलो पनि थियो। अब काम पनि बिहान 8 बजी उठेर कामसाम गऱ्यो भने 9:30 10 बजी मैले काम भ्याएर सकिसकेपछि मैले 2 घन्टा त म सुत्नु पनि पाउँथ्यो, मोबाइल सोबाइल पनि चलाउनु पाउँथेँ। अनि काम राम्रो थियो। अब पछि पछि हुँदै गयो। यो जब रमदान सकेर ईद सकिसकेपछि चाहिँ उनीहरूको चाहिँ अब अरबीहरूको त बेलुका राति घुम्ने बानी रहेछ नि त उनीहरूको त फ्यामिली। अब घुम्न जाँदाखेरि चाहिँ उनीहरूको छोरी र आमा चाहिँ घुम्न गयो बाहिर।
हजुर
गइसकेपछि त त्यो बुढो चाहिँ थिएन अगाडिसम्म। पछि चाहिँ अब म चाहिँ अगाडिको उनीहरूको बुढाबुढी सुत्ने रुमहरू सफा गरेर गरिसकेर अनि हल रुमहरू पनि भ्याकुम स्याकुम लगाइसकेर अब किचनको काम चाहिँ म पछि गर्छु है भनेर सोचिरहेको थियो। अनि सोचिरहेको त पछि त्यो बुढा आयो। अनि बुढा आएर चाहिँ अब मैले दुईपट्टि नै कुरो सुन्नु पऱ्यो नि त। अब बुढाले भनेको कुरो पनि सुन्नु पऱ्यो, बुढीले भनेको पनि सुन्नु पऱ्यो, छोरीले भनेको पनि सुन्नु पऱ्यो। म त कामदार हो, म त नोकर हो उनीहरूको घरमा त जे भने त्यो त मान्नु पऱ्यो होइन।
हजुर,
तर काम भन्ने चिज म जे भने त्यही गर्छु, तर नराम्रो काम चाहिँ म गर्न चाहन्न कि त्यो ठाउँमा पुगेर होइन। त्यसपछि चाहिँ अनि त्यो बुढाले मलाई चाहिँ अब बुढी चाहिँले चाहिँ मलाई आँगनहरू सफा गर, टोइलेटहरू सफा गर भने टोइलेट सफा गरिसकेर आँगनमा यसो सरफ पानी हालेर चाहिँ म एकदम सफा गरिरहेको थियो। बुढाले अब यसो कुवेतको ठाउँमा त अब उनीहरूको चाहिँ डोनी भन्ने हुँदो रहेछ क्या, अब केटा केटा बसेर खाने ठाउँ। अनि डोनीमा बसेर मामा मामा भनेर बोलायो बुढोले। बोलाइसक्यो मलाई बोलायो।
तपाईँलाई?
मलाई चाहिँ फेरि मलाई बोलाएको फिल भएन कि त्यहाँ मलाई बोलाएको फिल भएन। अनि मैले चाहिँ अब 5-6 चोटि नै बोलाइसकेपछि चाहिँ यो बुढाले कसलाई बोलाउँदो रहेछ भनेर यसो हेरेको होइन, मैले त्यो बुढापट्टि नै मेरो आँखा पुग्यो क्या। पुगिसकेपछि यसो हेरेको, मामा यो गऱ्यो मलाई बुढोले।
ए हजुर,
गरिसकेपछि नो बाबा नो भने मैले है, सिधै इङ्ग्लिस आफूलाई आउँदैन, पढाइ लेखाइ पनि छैन, त्यस्तो भयो।
त्यति मात्रै तपाईँलाई
अनि भइसकेपछि म टोइलेटमा खुरुरु कुदेर टोइलेटमा सानो धारा बनाएर म त्यो हुन्छ नि आफू टोइलेट गरिरहेको जस्तो फिल होस् तिनीहरूलाई पनि, त्यो बुढालाई भनेर चाहिँ म चाहिँ सानो धारा खोलेर बसिरह्यो।
उसलाई उसलाई भनेर।
अनि म भित्र पनि बसेर म रुयो, रुएर पनि बसेँ। अनि ढोकामा ढ्वाङ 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 हान्न आयो होइन। हान्न आइसकेपछि मैले ढोका खोलेर यो प्रब्लम भनेर मैले आफैले आफैले टाउकोमा हान्यो। त्यो यो प्रब्लम यो प्रब्लम भन्यो बुढोले। अनि मैले भने अब मलाई त धेरै त अब राम्रोसँग त मलाई इङ्ग्लिस पनि आउँदैन, हिन्दी पनि आउँदैन, अब नेपाली भए त म बोल्थ्यो त्यतिखेर कराउँथ्यो पनि होला त्यो बुढालाई होइन। अनि त्यसपछि मैले के भन्यो भने यिनी you no यिनी मर्निङ अफिस गो ओके भनेर मैले भन्यो त्यो बुढालाई। भन्छ
मतलब यो यसको भनाइको अर्थ चाहिँ नेपालीमै हजुरले भन्न खोजेको चाहिँ के थियो त्यो त्यसमा?
मैले भन्न खोजेको चाहिँ म यो घरमा म काम गर्न सक्दिनँ, तिमीले मलाई नराम्रो व्यवहार गर्न खोज्यो, म तिम्रो बुढीहरू नहुँदाखेरि मलाई त्यस्तो अब मलाई त फिल भयो नि त, उसले यस्तो गरी बोलाइसकेपछि मलाई नराम्रो व्यवहार गर्न खोजेको रहेछ यो बुढाले भन्ने फिल भइसक्यो नि त।
अब सिधै यसरी चाहिँ चुप्पा नै हजुर,
चुप्पा दिइसक्यो नि त टाढाबाट, उसले चुप्पा दिएर पनि यस्तो गरी बोलाइसकेपछि त मैले नो भनेपछि त सङ्केत मैले बुझिसकेँ नि त, यो बुढाको चाहिँ अब यस्तो व्यवहार रहेछ, यसले मलाई नराम्रो व्यवहार गर्नै खोजेको रहेछ भनेर चाहिँ म टोइलेटमा कुदिसकेपछि अनि त्यो बुढाले ढोका ढ्वाक ढ्वाक गऱ्यो नि त।
सङ्केत बुझ्नुभयो। हजुर।
गरिसकेपछि चाहिँ मेरो फिल्डमा चाहिँ के भयो भने म अब तिम्रो घरमा बस्दिनँ, भोलि बिहानै मलाई अफिस पुऱ्याउ, म यहाँ बस्दिनँ भन्दाखेरि किन बस्दैन, तँलाई के को प्रब्लम भयो भन्यो। अनि म बस्दै बस्दिनँ बस्दै बस्दिनँ भन्यो। अनि त्यसपछि फेरि मैले म कामसाम नगरिकन खानासाना पनि मैले माथि मलाई खाना चाहिँ मैले छुट्टै बनाएर खान्थ्यो, खाना चाहिँ मैले अनि कचौरामा हालेर मैले आफू सुत्ने रुममा लगेर मैले खाना खायो। खाइसकेर अनि उनीहरूको छोरीहरू आमाहरू चाहिँ आएको थिएन। अबदेखि यिनीहरू पनि दुईजना आयो भने चाहिँ म भन्छु है, यो कुरो चाहिँ भन्छु, म राख्दिनँ, जस्तो भए पनि भन्छु भनेर मैले रुँदै रुँदै म उनीहरूको रुममा सिधै गएँ। उनीहरू आउने बित्तिकै छोरी चाहिँको रुममा गएर तपाईँको बाउले मलाई यस्तो नराम्रो व्यवहार गर्नु खोज्यो, डोनीमा बसेर यस्तो गरी बोलायो, चुम्मा पनि खायो मलाई टाढैबाट भनेर मैले भनिसकेपछि म रुयो, त्यहीँ रुयो। रुएपछि तिमी रुममा जाऊ भनेर मलाई पठायो। म रुममा आएँ। रुममा आएर पनि रुँदाखेरि उसको बुढी आएर गाली, म भोलि मेरो बुढालाई गाली गर्छु पनि भन्यो। अनि मेरो आन्टी त्यहाँ चाहिँ अब मेरो आन्टी छ क्या, भनौँ न ऊ त 7-8 वर्ष बसेको, उसलाई त राम्रो भएको रहेछ होइन। ऊ चाहिँ अनि त्यहाँ बसेर चाहिँ उसले चाहिँ कुरो गरिदिनु नि त, आन्टी मलाई यस्तो यस्तो व्यवहार गरिरहेछ यो बुढाले, गर्न खोजिरहेछ, तपाईँले बोल्दिनँ अरबीबाट भनेर मैले भनिसकेपछि त्यो बुढीलाई चाहिँ अरबीबाट मेरो छोरीले यस्तो गर्न खोजेको रहेछ, तपाईँको बुढाले सम्झाइदिनु भन्दाखेरि म मेरो बुढाले म गएर अहिले बेस्कन गाली गर्छु, तिमी टेन्सन गर्नु पर्दैन, उसलाई चाहिँ फकाएर राख्थ्यो यहीँ भन्यो। अनि भोलिपल्ट मलाई फेरि म भोलिपल्ट पनि बसेँ होइन, बसेर अनि सुतिरहेको थिएँ। उसको छोरीहरू आएर मलाई तल बोलायो, तिमी कहीँ जानु पर्दैन, यहीँ बस, अबदेखि तिमीलाई हाम्रो बाउ के अरे मेरो बहिनी र आमा जहाँ जान्छ तिमीलाई पनि त्यहीँ लान्छ, तिमी टेन्सन गर्नु पर्दैन, तिमीलाई अबदेखि बाउ भागिसक्यो छैन, लुगासुगा बोकेर भागिसक्यो भन्यो होइन दिदी चाहिँले। अनि भनिसकेपछि अब होला नि त, अब नआएपछि त म त खुसी भएर अब काम पनि सजिलो छ, म यो घरमा चाहिँ म 6 महिनासम्म चाहिँ बस्छु, 6 महिनापछि चाहिँ म नेपाल जान्छु भन्ने सोचले चाहिँ म खुसी भएर काम गरिरहेको थिएँ। त्यो बुढो फेरि पछि आयो, 5 दिनपछि त्यो बुढो आएपछि म टोइलेट गएको, टोइलेटमा पनि मलाई त पछाडिबाट हात लिएर आयो। त्यसपछि चाहिँ म 1 बस्दिनँ 2 बस्दिनँ भनेर रुँदै रुँदै मैले उनीहरूसँग पनि झगडा गरेँ। झगडा गरेर एक दिन काम नगरेर बसेको म, अनि मलाई राति चाहिँ भोक लागेको थियो। भोक लागेर म त्यहाँ रोटी बनाएर खानु के अरे तताएर खानु जानु पर्यो भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ खानु मिल्दैन, खानु पर्दैन, काम चाहिँ छैन, तिमी किन खाने भनेर त्यो उसको बुढीले गाली गर्यो, साउनीले गाली गर्यो। गाली गरिसकेपछि म फनक्क फर्केर आएर चाउचाउ मेरो नेपालबाट लगेको चाउचाउ थियो थोरै, त्यो चाउचाउ र पानी खाएर म सुत्यो। अनि त्यसपछि भोलि बिहान जस्तो आएर उनीहरू आएर छिटो हिँड कि छिटो हिँड भनेर त्यो साउनी आएर यस्तो हातमा तानेर मलाई यस्तोमा हातमा पनि दुई झापड पनि हान्यो। त्यसपछि म रुयो, रुएर अनि म मेरो लुगाहरू पनि लानु त पाउँछ नि भनेर मेरो लुगासुगा चाहिँ म काचाकुचुक गरेर हाल्यो लगेजमा। हालिसकेपछि चाहिँ म बाहिर निस्क्यो, रुँदै निस्क्यो। त्यो बुढा आयो। त्यो बुढाले चाहिँ किन तिमी बाहिर निस्केको रे भने तिम्रो आमा र तिम्रो बुढी र तिम्रो छोरीले मलाई जाऊ भन्यो, म जान लाग्यो, अबदेखि यो घरमा म बस्दा पनि बस्दैन भनेर मैले चाहिँ बाहिर आएर चाहिँ मेरो फेसबुक लाइभ र टिकटक लाइभमा आएर चाहिँ मैले त्यो भिडियो हाल्न पुग्यो रुँदै रुँदै मैले होइन।
हो, तपाईँको ममाथि अनैतिक कार्य हुन खोज्यो भन्दै तपाईँले चाहिँ जुन दिनुभयो तपाईँको आँट र हिम्मत पनि एकदमै त्यो पीडा सँगसँगै तपाईँले गरेको त्यो कार्य एकदम हो छ।
हजुर
त्यो भिडियोहरू लाइभ भएपछि निकै सेयर पनि भयो, धेरै ठाउँ पुग्यो होइन।
हजुर
धेरैले जे होस् नेपालमा सबैले जे होस् पीडालाई चाहिँ मान्छन्, बुझ्छन्, सहयोग गर्छन् होइन।
हजुर
यहाँले चाहिँ त्यतिखेर सम्पर्क गरेपछि म सहयोग गर्छु पनि भनेको थिएँ।
त्यस पछाडि अलिकति जाउँ न हजुर।
अनि त्यसपछि हालिसकेपछि चाहिँ अब त्यो भिडियो मेरो टोयलेटमा बनाएको भिडियो चाहिँ मैले चाहिँ हालेको थिएन। फेसबुकमा चाहिँ मैले त्यही घरै देखाउने गरेर देखाएर नै मैले बाहिर मलाई यिनीहरूले कुटेर मलाई बाहिर निकाल्यो भनेर चाहिँ मैले त्यहाँ बाहिर म बाहिर बसेर नै रुँदै रुँदै मैले हालेको फेसबुकमा चाहिँ। अनि टिकटकमा चाहिँ जब त्यो बुढाले गल्ती नगरेको भए, त्यो बुढा नराम्रो व्यवहार गर्न नखोजेको भए त उसले मलाई राम्रैसँग अफिस पुऱ्याउँथ्यो होला नि त। उसले पुऱ्याउनु सकेन। उसको छोरी र आमा अनि एउटा केटा मान्छे बोलाएर चाहिँ मलाई अफिस पुऱ्यायो। जब मैले अफिसमा पनि फोन गरेको त्यो केटीलाई, अफिसको केटीलाई पनि, तपाईँहरूले अफिसमा ल्याएर पनि हामी एउटा कामदार मान्छेलाई ल्याएर पिट्ने कुट्ने गर्नुहुन्छ अरे, कुट्यो भने पिट्यो भने म यहाँबाट पनि भाग्न सक्छ, तर किन अफिसलाई डुबाउनु भनेर चाहिँ म त्यहीँ आउनु थालेको हो। अब के हो भन्दाखेरि उसले म के पनि गर्दिनँ आउनु भन्यो होइन। आइसकेपछि चाहिँ हामी त्यहाँ अफिसमा पुगेर चाहिँ मलाई अफिसमा एकछिन तल राख्यो। हाम्रो मोबाइल चाहिँ अब माथि नै उनीहरूले राखिसक्यो होइन, अफिसको केटीले नै राख्दो रहेछ अफिसमै। अनि त्यसपछि मलाई रुममा लगेर गयो। रुममा लगिसकेपछि चाहिँ तपाईँको बहिनीले तपाईँसँग बोल्न खोजिरहेछ भने, अनि मलाई चाहिँदैन, अघि त तपाईँहरूले मोबाइल लिइसक्यो भनेपछि अब चाहिँ मलाई यो मोबाइल चाहिँदैन, म जति दिन यहाँ बस्छ तपाईँहरूले राख्छ त्यति दिनसम्म पनि म मोबाइल चलाउँदिनँ भनेर चाहिँ मैले भन्यो। अनि एकछिन भयो भने बोल भनेर चाहिँ त्यो अफिसको केटीले चाहिँ मोबाइल भुइँमा राखिदियो। अनि त्यसपछि चाहिँ मैले अफिसमा पुगेर चाहिँ मैले त्यो भिडियो टोइलेटमा बसेको भिडियो चाहिँ मैले पोस्ट गरेँ क्या। सिधै पोस्ट गरेपछि 24 घन्टामा 22 घन्टामा चाहिँ भिडियो भाइरल भयो। अनि भाइरल भएपछि मलाई सबैजनाले यताउता अब कहाँ छ के छ भन्ने त अब मलाई मेरो टिकटक फ्रेन्ड फेसबुकले त मलाई भन्न त पऱ्यो नि त, समस्यामा परेको चेलीबेटीलाई सहयोग गर्नु भनेको त ठुलो कुरो हो नि। अनि त्यसपछि चाहिँ एउटा कुरा चाहिँ कस्तो भने म योसम्म पनि आइपुग्नलाई धेरै गाह्रो हुन्थ्यो, तर यो कुवेतमै बस्नुभएको आनी पाखरिन भन्ने दिदी हुनुहुन्छ होइन, उहाँको लाइफमा छिरेर चाहिँ ल कुवेतमा भएको जतिजना केटाकेटी हुनुहुन्छ यो बहिनीले सहयोग गर्नु पर्यो, यो बहिनीलाई धेरै पीडा परेको छ भनेर पनि भन्नुभएको छ होइन। उहाँको लाइफमा पनि गएर पनि मैले धेरै सहयोग पनि पाएको छ। तर पनि अब जतिजना दिदीबहिनीहरू कुवेतको लागि जानुहुन्छ नि, तर म चाहिँ नजानु भन्न चाहन्छु। मेरो चाहे मेरो दुश्मनै होस्, चाहे मेरो दिदी बहिनी नै होस्, हुनु त मेरो अहिले मम्मी हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो नराम्रो कस्तो होला मलाई थाहा छैन होइन। उनीहरूको लागि भनेको हो, मेरो लागि पनि भनेको हो, मैले यो नेपाली दिदीबहिनीको लागि पनि भनेको हो। तर विदेश भने चाहिँ यो घरको काममा हुनु त विदेश त जानुपर्छ, हुनु त नजानु त भन्दिनँ, किन कम्पनीको लागि भए त आफूले लागत हालेर जानु सकिन्छ, तर यो घरको काममा चाहिँ कुनै मेरै दुश्मन भए पनि नजाओस्। तर धेरै कति पीडा भएको छ, कति त्यो त पीडा भोग्ने मान्छेले मात्रै थाहा हुन्छ। हुनु त कुवेतमा कुनै मान्छेले पनि भनेको छ कि, मेरो आफ्नै आन्टीले पनि भनेको छ कि कुवेतमै बसेर तैँले यो भिडियो किन हालिस्, किन हालिस्, तैँले यो भिडियो हालेर मलाई मेरो मान्छेले गाली गरेको छ अरे। अब उसलाई त्यो दुःख परेको छैन होला, दुःख नपरेर पो उसले भिडियो हालेन त, मलाई त दुःख परेको छ, पीडा परेको छ, मैले हालेको हो, म हाल्छु, तपाईँले किन टाउको दुख्यो भनेर पनि भनेको छ है। मैले यो मेरो आन्टी हो, मेरो अङ्कलको बुढी, ऊ हुनु त अङ्कल बितेर गइसकेको छ होइन, तर हुनु त मलाई पनि कुनै जरुरी छैन उनीहरूसँग बोलिरहनु पनि। मलाई जुन मान्छेले चाहिँ अब पठाएको थियो त्यो मान्छेले पनि निकाल्यो, हुनु त होइन, राम्रै तरिकाले निकालेको छ, निकालेकोमै धेरै खुसी पनि छु। अब एउटा चेलीबेटी हो, उनीहरू पनि गरी खाने काम गरे होला सायद पनि। अब भन्छु नेपालबाट गएको चेलीबेटीहरू चाहिँ यो इलिगल काममा चाहिँ कुनै पनि चेलीबेटीहरू चाहिँ नगए पनि हुन्छ कि मेरो लागि चाहिँ। अब हुनु त तिमी चाहिँ गएर आएर चाहिँ के भयो त, हाम्रो लागि राम्रो भइरहेछ, तिम्रो लागि नराम्रो भएर के भयो त भन्नेहरू पनि होला सायद होइन। मेरो लागि दुश्मन पनि होला, मेरो लागि फ्रेन्डहरू पनि होला, मलाई माया गर्ने पनि होला, मलाई दुश्मनी लिनेहरू पनि होला सायद कुवेतको ठाउँमा। मेरो लागि चाहिँ कुवेत एकदम नो एन्ट्री,
भनेपछि कुवेतमा तपाईँ चाहिँ अब जीवनमा पनि जानुहुन्न।
म जान्न। घरको
त्यहाँ चाहिँ जस्तो तपाईँमाथि एकपटक त त्यसरी अब तपाईँसँग अब अनैतिक कार्य राख्ने सोच बनाए ती घर मालिकले, त्यतिखेर तपाईँले प्रतिकार गर्नुभयो, उसैका फ्यामिलीले चाहिँ झगडा गरेर ऊ निस्किएर गयो। फेरि 4-5 दिनपछि फेरि आएर पुनः फेरि तपाईँमाथि त्यस्तै हरकत गर्यो है, दुई पटक त्यस्तो।
आयो, हजुर, दुई पटक चाहिँ मलाई त्यस्तो गर्न खोजिसकेपछि चाहिँ म चाहिँ अब कस्तो भने इज्जतै
हजुर, तपाईँले चाहिँ इज्जत ठुलो हो, अब यहाँ चाहिँ यससँग यसरी नराम्रो गरेर काम पनि गर्नु छ, नराम्रो पनि गर्नु छ होइन।
हजुर
नराम्रै गर्ने भए त यहीँ पनि मान्छेले पैसा कमाउँछ नि, नराम्रै गरेर होइन, शरीरै बेच्ने हो भने।
हजुर
तर शरीर यसरी चाहिँ म दाउमा लगाउँदैन भन्ने तपाईँले जुन आँट गर्नुभएको छ यो ठुलो कुरा। जे होस् त्यहीँबाट घरबाटै टोयलेट बाहिर त्यो लाइभ गरेको भिडियो अलिकति म दर्शकको समक्ष पनि स्मरण गराउन चाहन्छु। उहाँले गरेको आँट हिम्मत
हेलो छोरी, मलाई जसरी भए पनि निकाल न नेपालमा। अहिले यहाँ टोयलेटमा आएर बोलिरहेको छु, म टोयलेटमा छ। मैले फोन गरेर मलाई घर सारिदेऊ भन्दाखेरि पनि घर सारेर दिएन, तँ भाग्नको लागि नाटक गरेको हो भन्यो। मलाई होइन यस्तो यस्तो भन्यो, तर मलाई जसरी भए पनि नेपाल निकालिदियो। मलाई यहाँको साहुले मलाई हातपात गर्न खोज्यो, उसँग सुत्नुपर्छ भन्छ, सुतेन भने टोयलेटमा आएर बस्दाखेरि पनि मलाई टोयलेटमा पनि मलाई ढोङ ढोङ गर्न आउँछ। मलाई नेपाल निकालिदियो जसरी भए पनि छोरी, तँ बाहेक मेरो कोही पनि छैन। मैले मोबाइल पनि छुन दिँदैन। मलाई जसरी भए पनि नेपाल निकाल्ने कोसिस गर छोरी, प्लिज। मेरो बिजोग भयो, खाना पनि पाएको छैन।
जुन चाहिँ त्यसैका कारणले गर्दा आज नेपाल आउन सफल हुनुभएको छ।
हजुर।
जस्तो तपाईँलाई अघि भने नि यो लाइभ किन गरेको भनेपछि त्यो लाइभ नगरेको भए त तपाईँ नेपाल आउन सम्भावनै थिएन, होइन?
थिएन थिएन, मलाई मार्थ्यो होला, काट्थ्यो होला उनीहरूले, के मलाई अब इज्जत लुट्थ्यो होला।
जे पनि हुन
मैले भनेको कुरा मानेन भने त म त्यहाँबाट अब मैले टिकटकमा नहालेको भए त म त्यो घरबाट त म त भोलि भनौँ न अब नेपाली चेलीबेटीहरू किन कुवेतबाट पेट बोकेर आउँछ भन्ने कुरा त अब हुन त यो नेपाली दिदीबहिनीहरू दाजुभाइहरू सबैले पनि देखिरहेको कुरा नै हो, हेरिरहेको पनि हो। किन त्यस्तो हुँदो रहेछ भन्ने कुरा त मैले पनि भोगेँ नि त। अहिले त हुन त मेरो ज्यानलाई
भनेपछि त्यसरी त्यहाँ जबरजस्ती अब गर्न खोज्दा रहेछन् र त्यही कारण चाहिँ त्यो हो तपाईँको भनाइ।
जबरजस्त कारण चाहिँ त्यो हो, तर जबरजस्ती चाहिँ मलाई गर्नु पाएन। म अलि हिम्मतवाली नै भयो। म मेरो ज्यान बेच्न नै परेको भए त म नेपालमै गेस्ट हाउस छ 5000 10,000 तिरेर भए पनि म जान्थेँ होला, गर्थेँ होला। तर म त्यस्तो गर्नको लागि काम भनेको दुःख सुख जस्तो सुकै भए पनि म गर्छु, मेहनत गर्छु, कमाउँछु, जमाउँछु, रमाउँछु भनेर आएको हो। तर इज्जत फाल्नको लागि चाहिँ म कुवेत आएको होइन भनेर चाहिँ म हिम्मत लिएर चाहिँ मैले यो भिडियो हाल्नको लागि पुगेको हो।
एकदमै जस्तो जुन काम तपाईँले गर्नुभएको छ खुसी लाग्यो। जस्तो आफ्नो इज्जतलाई बचाएर आज एउटा चाहिँ तपाईँले एउटा महान चेली तपाईँले जुन सङ्घर्ष गरेर आफू चाहिँ बाँच्नुपर्छ, आफ्नो चाहिँ इज्जत ठुलो हो, पैसा सबै थोक होइन, इज्जत भनेको पैसाभन्दा माथि हुन्छ भन्ने जुन चाहिँ पहिचान यहाँले दिनुभएको छ।
हजुर हजुर हजुर
अब यहाँले हेरिसक्नु भएको छ जस्तो उहाँले चाहिँ कुवेतमा रहँदै गर्दा उहाँ गएको एक महिना नपुग्दै उहाँमाथि त्यो खालको दुर्घटना हुन पुग्यो र उहाँले त्यसलाई प्रतिकार गर्दै आफ्नो चाहिँ जिद्दीपना थियो, जुन चाहिँ म यो कार्यमा लाग्दैन, म शरीर बेच्दैन भनेर जुन आँट गरेर उहाँले भाइरल गरेको भिडियो, जुन भिडियो सार्वजनिक गर्नुभयो त्यसै मार्फत आउनुभयो हो। कतिपयलाई दुःख लाग्ला, कतिपय चाहिँ त्यहाँ फसिरहनु भएको छ होला, बाध्यता होला।
हजुर
तपाईँहरूले पनि आँट र हिम्मत गर्नुपर्छ भनेर आज चाहिँ उहाँ यहाँ आउनु भएको छ स्टुडियोमा। एकदमै उहाँले चाहिँ आँट गर्नुहोस् भन्ने नै तपाईँको भनाइ होइन, त्यसरी दबिनुहुन्न।
हजुर।
यदि दबिएको भए त तपाईँ त्यहीँ हुन्थ्यो नि, नराम्रो गरेरै बस्थ्यो होइन, किन आउँथ्यो एक महिनामा?
अझै पनि छ, अझै पनि छ।
हजुर।
कुवेतको ठाउँमा कति चेलीबेटीहरू रुवाबासी भइरहेछ, रुइरहेछ, मलाई सहयोग गर्नु, मलाई हेल्प गर्नु भन्नेहरू धेरै नै छ। तैपनि त्यस्तो मान्छेहरू चाहिँ एकदम चुपो लागेर नबस्नु होला भन्न चाहन्छु होइन। चेलीबेटीहरू चाहिँ त्यस्तो गरेर नबस्नु, मै जस्तो भएर चाहिँ हिम्मत लिएर चाहिँ काम गर्नु होला। कुनै मेरो दाजुभाइले देख्छ, मेरो आमा बाउले देख्छ, यो भिडियो देख्यो भने नराम्रो सोच्छ भन्ने चाहिँ डर बोकेर चाहिँ कहिले पनि नबस्नु होला। जतिसुकै भए पनि हिम्मत लिएर चाहिँ काम गर्नु होला भन्न चाहन्छु म कुवेतमा बस्नुभएको दिदीबहिनीहरूलाई।
पक्कै पनि जस्तो अलिकति त्यो स्मरण गराउन चाहे, हुन त त्यसलाई सम्झिनु भयो भने अझै भावुक हुनुहुन्छ होला होइन।
हजुर
जस्तो टोयलेटभित्र चाहिँ तपाईँले भिडियो बनाउँदै गर्दा मनमा चाहिँ के खेलेको थियो कुराहरू चाहिँ के सोच्नु भयो?
मनमा चाहिँ कुरो के भने अब त मलाई त यो अरबीले अब मलाई कि अब इज्जतै लुट्छ कि अब मैले इज्जत दिएन भने, मेरो शरीर दिएन भने यसले मलाई मारेरै फाल्छ। अब बरु मारेर फाल्नुभन्दा यो इज्जत उसले मेरो इज्जत लुट्नुभन्दा यो भिडियोले भाइरल भयो भने, यो भिडियोले मेरो भाइरल नभए पनि अरूले हेरे पनि, एकजनाले हेरे दुईजनाले हेरे त मलाई पनि दुःख परेको छ भनेर बुझेर मलाई कुनैले एउटा न एउटाले त सहयोग गर्छ होला भनेर चाहिँ मैले हिम्मत लिएर चाहिँ यो भिडियो हाल्न पुगेको।
भनेपछि अन्तिम सास यदि मारिहाल्यो भने पनि इज्जत दिँदैन, इज्जत लुट्न दिँदैन, तर मारिहाल्यो भने यो भिडियो एउटा प्रमाण हुन्छ, सहयोग होला भनेर चाहिँ जे होस् त्यो दिमागमा खेलाउनु भयो तपाईँ।
हजुर हजुर हजुर
उहाँ अहिले नेपाल आइसके पश्चात जुन पीडा त्यहाँ भयो त्यो पीडालाई चाहिँ अब म मनमा गुम्साएर राख्दैन, अन्य कुवेत जाँदै हुनुहुन्छ भने सोचेर सम्झेर सकेसम्म जाँदै नजानुहोस् भन्दै उहाँ आउनु भएको छ।
हजुर।
बरु जसो तसो यहीँ होइन दुःख।
बरु एक पाती मकैको पिठो पिन्ने, बरु चामलको भात खान नपाए पनि त्यो मकैको जौलो खाँदै बस्ने हो।
हजुर हजुर
कुवेत भन्ने ठाउँमा चाहिँ अर्काको देशमा कस्तो हुन्छ भन्ने कुरा अब म त भोगेर आइसकेको मान्छे हो। हुन त उहाँहरूलाई नजाऊ भन्दाखेरि त रिस पनि उठ्ने मान्छे पनि होला, मलाई माया गर्ने मान्छे पनि होला। अब ए
होइन, तपाईँले जे यथार्थ छ त्यो भन्दाखेरि कसैलाई रिस उठ्छ भने त अब त्यो आफ्नो ठाउँमा भयो।
हजुर
तपाईँले भोगेको भोगाइ त उहाँलाई परेको छैन नि त, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ पीडा के हो होइन।
छैन छैन हजुर
अब सुखै सुखमा बसेकोले दुःख त बुझ्दैन नि होइन, दुःखै दुःखमा रहेकोले सुख के हो महसुस गर्न सक्दैन।
हजुर
त्यस्तै तपाईँलाई भएको पीडा। र अन्तिममा सम्पूर्ण दर्शकले तपाईँलाई हेर्नुभएको छ, हिजो तपाईँ रुँदै गरेको यो भिडियो पनि सबैले हेर्नुभयो, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब भिडियो पोस्ट गरेर नै अब म पनि कुवेतदेखि चाहिँ अब नेपालसम्म आइपुग्ने यो नै भयो। हुन त अब जुन मान्छेले पठाएको त्यही मान्छेले नै निकालेको हो। हुन चाहिँ अब नराम्रो बोल्नु मिल्दैन मान्छेलाई होइन, सत्य कुरो बोल्नुपर्छ।
तर ती व्यक्तिलाई प्रेसर त भयो नि त।
प्रेसर त मैले जुन भिडियो हालिसकेपछि त प्रेसर त भयो, नाम पनि लिइसकेको थियो मैले होइन, नाम त भनिरहनु पर्दैन। अब त्यही भिडियोमै सुन्नु भइसक्यो होला नाम त सायद होइन सबैजनाले। अनि जुन मान्छेले चाहिँ मलाई पठाएको त्यही मान्छेले नै निकालेको हो। तर पनि अब उसले पनि अब मेरो एक महिनाको सेलरी पनि दिनुभयो, नदिएको भन्नु हुँदैन, दिनुभयो। त्यही अब बढी पनि लिनु हुँदैन, घटी पनि लिनु हुँदैन, आफ्नो जति आउनु छ त्यति लियो, त्यसमा पनि खुसी छु। अब जुन मेरो पहिलाको भिडियो चाहिँ अब टोयलेटमा बसेर रोएको भिडियो छ नि, त्यसको लागि चाहिँ अब सबैजनाले चाहिँ त्यो भिडियो चाहिँ डिलिट गरिदिनु हुन अनुरोध गर्छु। किन भन्दाखेरि अब अहिले त अब मलाई निकालेँ नि त, ननिकालेसम्म त मैले त त्यो भिडियो त डिलिट हान्दैन थिएँ नि त। अब मैले खुद आफैले पनि डिलिट हानेको छ, कसैले पनि रिसी पनि छैन, दुश्मन पनि छैन। मलाई दर्शकको धेरै माया पनि छ, म सपोर्ट पनि छ मलाई होइन, उहाँहरूको सपोर्टले नै सहयोगले नै म यहाँसम्म आइपुगेको छ। मलाई त्यो पनि धेरै धेरै खुसी छ, सबैले धेरै धेरै माया छ।
एक चेली परदेश जान्छन्, घरको पीडा, घरमा केही कमाएर ल्याउला भन्ने ठुलै सपना बोकेर जान्छन्। सपना सपनामै सीमित हुन्छ, जीवन तहस नहस बन्छ। जे सपना बोकेर त्यो लामो सात समुद्र पार अर्काको देशमा न त नाता मिल्ने न त भाषा मिल्ने, उहाँ पुगिसकेपछि न त खानपान नै मिल्ने न त वातावरण नै मिल्ने। त्यो अवस्थामा आफूले सङ्घर्ष गर्दै गर्दा आफैमाथि अचानक शरीरमाथि गिद्धे नजर राख्दा के बित्छ, त्यो पीडा उहाँले लुकेर टोयलेटबाट सार्वजनिक गरेको भिडियो सबै जनमासमा सार्वजनिक भएको थियो। यो दृश्यमा हेर्न सक्नुहुन्छ।
हेलो छोरी, मलाई जसरी भए पनि निकाल न नेपालमा। अहिले यहाँ टोयलेटमा आएर बोलिरहेको छु, म टोयलेटमा छ। मैले फोन गरेर मलाई घर सारिदेऊ भन्दाखेरि पनि घर सारेर दिएन, तँ भाग्नको लागि नाटक गरेको हो भन्यो। मलाई होइन यस्तो यस्तो भन्यो, तर मलाई जसरी भए पनि नेपाल निकालिदियो। मलाई यहाँको साहुले मलाई हातपात गर्न खोज्यो, उसँग सुत्नुपर्छ भन्छ, सुतेन भने टोइलेटमा आएर बस्दाखेरि पनि मलाई टोइलेटमा पनि मलाई ढोङ ढोङ गर्न आउँछ। मलाई नेपाल निकालिदियो जसरी भए पनि छोरी, तँ बाहेक मेरो कोही पनि छैन।
मलाई मोबाइल पनि छुन दिँदैन। मलाई जसरी भए पनि नेपाल निकाल्ने कोसिस गर छोरी, प्लिज। मेरो बिजोग भयो, खाना पनि पाएको छैन।
दर्शकबिन, यहाँले हेरिसक्नु भएको छ यो दृश्य। तपाईलाई यो पीडा पर्दा कस्तो लाग्थ्यो? कुवेतको पीडा हो, उनी घरमा हुँदै गर्दाको पीडा। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण। यहाँहरूलाई कस्तो लाग्यो? कुवेत रहनुभएका सम्मानित आदरणीय आमा बुवा दिदीबहिनी सबैलाई राम्रै छ, सम्मानजनक छ, सम्मान गर्छौँ। तर जसलाई पीडा परेको छ, पटक पटक, एक पटक होइन, कुवेतमा जाने कतिपय चेलीहरू पीडामा हुन्छन्, रोइरहन्छन्, पटक पटक गुनासो गर्छन्, पटक पटक मलाई घरमा हातपात भयो, मलाई मार्न खोजियो, मलाई कुटपिट भयो, मलाई चाहिँ शारीरिक सम्बन्ध राख्न खोजियो भन्ने घटनाहरू र कतिपय घटनाहरू त साँच्चीकै दुई जिउको भएर पनि आउनुपर्ने अवस्था छ। कतिपयलाई त्यो दमन सहनुपर्ने बाध्यताहरू पनि छ। ती बाध्यताहरू कस्ता थिए भन्ने कुरा त उहाँबाट सुनिसक्नु भएको छ। आजको समाचार यहाँहरूलाई कस्तो लाग्यो? सन्देशमूलक थियो। तपाईँ कुवेत जाँदै हुनुहुन्छ भने इलिगल बाटोबाट जाँदै हुनुहुन्छ, त्यो नै गैर कानुनी हो। नेपाल सरकारले कुनै पनि सहयोग गर्न नसक्ने अवस्था बन्न सक्छ। त्यसैले समयमा सचेत बनाऊ। पहिले काम के हो, कस्तो हो, कुन घरमा जाँदैछु, अप्ठ्यारो भयो यसको जिम्मेवारी तपाईँले लिनुहुन्छ कि हुँदैन भनेर प्रश्न गरेर मात्रै यहाँहरूलाई जानका लागि अनुरोध गर्दै आजको यो समाचार सक्दो सेयर, आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी। हवस् त, नमस्कार।